पुनः सम्पूर्ण साथीहरूलाई स्वागत छ है साथीहरू। नेपालको संविधान हाम्रो सेक्सन सी बुस्टर क्लासमा हैन, सेक्सन सी चलिरहेको छ। सेक्सन सी को गोल्डन पोइन्ट हालिदिएको छु ग्रुपमा है, तपाईहरुले हेर्नु भएको होला। यसमा चाहिँ हाम्रो बुस्टर क्लासमा सेक्सन सी मा नेपालको संविधानतिरको चलिरहेको छ है। ल, नेपालको संविधान चलिरहेको छ हैन, नेपालको संविधान हैन, नेपालको संविधान हामीलाई थाहा छ। नेपालमा हालसम्म जम्मा कतिवटा संविधान अहिलेसम्म जम्मा तपाईको 7वटा संविधान चाहिँ लेखिएको छ हैन। अर्थात् 7वटा संविधान चाहिँ आएको छ, तर लागू चाहिँ 6वटा मात्र भएको छ हैन। जम्मा संविधान कतिवटा छ साथीहरू? जम्मा संविधान हालसम्म हैन, हालसम्म 7वटा लागू भएको हैन, लागू भएको जम्मा कतिवटा छ साथीहरू? 6वटा मात्र छ हैन। जसमध्ये हाम्रो 2004, 2007, 2015 हैन, 2015, 2019, 2046 साल, 2063 साल, 2072 साल हैन। 1 2 3 4 5 6 7। अब फर्स्ट लिखित संविधान यो हो के, लिखित संविधान अथवा लागू भएको संविधान, पहिलो लिखित संविधान नेपालको कुन छ? यो 2007 सालको संविधान र लागू पनि पहिलो भएको यही छ क्या, लागू भएको पनि पहिलो संविधान यही छ। 2004 सालमा थियो नि, त्यो चाहिँ लागू भएको थिएन है। त्यो कुरा बुझ्नु पर्यो साथीहरू एउटा हैन। ओके, अब हामी संविधानको भाग 1 यसमा चाहिँ जम्मा एकचोटि रिभिजन गरौँ है साथीहरू, तपाईँ सबैजनाको अलिकति यसमा क्लियर पनि भइहाल्छ हैन। पहिलो संविधान जुन थियो 2004 मा नेपाल सरकारको एन 2004 भनेर चाहिँ नामाकरण गरेको थियो क्या, नेपाल सरकारको एन 2004 भनेर नामाकरण गरेको थियो। दोस्रो भनेको नेपाल सरकारको अन्तरिम एन 2007 भनेरको थियो है। अर्को तेस्रो भनेको नेपाल अधिराज्यको संविधान 2015 भनेको थियो है। त्यस्तै चौथो भनेको नेपालको संविधान 2019, पाँचौँ भनेको नेपाल अधिराज्यको संविधान 2046 साल, त्यस्तै अर्को छैठौँ भनेको के भन्छ नेपालको अन्तरिम संविधान 2063 र अर्को चाहिँ तपाईँको लास्टमा नेपालको संविधान भनेर चाहिँ भनेको जुन चाहिँ अहिले 2072 सालको संविधान चलिरहेको छ। यो संविधान नेपालको सातौं संविधान हो। जुन अहिले हाम्रो यो 72 सालको संविधान जुन छ नि, यो नेपालको चाहिँ सातौं संविधान। कयौं संविधान हो साथीहरू? सातौं संविधान। जस्ट रिभिजन गर्दैछु है साथीहरू, भाग 1 देखि 5 सम्म रिभिजन गर्दैछु है। भाग 1 देखि 5 सम्म पहिला रिभिजन गरौँ है, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। ल, अहिले चाहिँ हाम्रो यो वर्तमान संविधान जुन चाहिँ 2072 सालको संविधान छ नि, नेपालको संविधान नाम दिएको छ, नेपालको संविधान। यसमा पछाडि ट्याग मार्क छैन, 2072 ट्याग मार्क दिएको छ, नेपालको संविधान भन्छ हैन। यसमा चाहिँ भाग जम्मा कतिवटा छ? 35 भाग हैन। धारा जम्मा कतिवटा छ? 308। अनि अनुसूची कतिवटा छ साथीहरू? अनुसूची कतिवटा छ? अनुसूची 9वटा है। यो अहिलेको नेपालको संविधान 35 भाग 308 धारा 9वटा अनुसूची रहेको छ। र यसमा चाहिँ भाग 1 देखि 5 सम्म कुरा गर्दाखेरि भाग तपाईँको सिलेबसमा दिएको छ 1 देखि 5, 12 देखि 23 सम्म दिएको छ मात्र सिलेबसमा। सबैको सिलेबसमा त्यतिकै दिन्छ, त्योभन्दा बढी दिँदै दिँदैन है। सबै प्रदेशको सिलेबसमा त्यतिकै दिएको छ, बुझ्नुभयो? र हाम्रो यो हालको जुन संविधान छ नि त भाग 1 मा हेर्नु त, भाग 1 मा के दिएको छ साथीहरू? प्रारम्भिक हैन, प्रारम्भिक दिएको छ हैन। भाग 2 मा के दिएको छ? भाग 2 मा नागरिकता, नागरिकता हैन। भाग 3 मा के छ साथीहरू? भाग 3 मा मौलिक हक र कर्तव्य हैन, मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य। त्यस्तै भाग 4 मा राज्यको निर्देशिका, सिद्धान्त, नीति तथा दायित्व हैन। भाग 4 मा के छ साथीहरू? राज्यको निर्देशिका, सिद्धान्त, नीति तथा दायित्व हैन। भाग 4 मा राज्यको निर्देशिका, सिद्धान्त, नीति तथा दायित्व हैन, नीति तथा दायित्व, दायित्व हैन। अब भाग 5 को कुरा गर्दाखेरि हेर्नु त, भाग 5 मा के छ? भाग 5 मा छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड के। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड हैन, राज्य शक्तिको बाँडफाँड, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड गरेर हामी भाग 1 देखि लिएर भाग 5 सम्म यो बुझ्न सक्छौँ। जसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको भाग 3 छ के। भाग 3 मा के भनेको छ हेर्नु त साथीहरू। भाग 3 मा चाहिँ तपाईँको जम्मा हैन, भाग 3 मा जम्मा तपाईँको हैन धारा 33 वटा रहेको छ हैन, 33 वटा रहेको छ। यसमा चाहिँ धारा 16 देखि धारा 48 सम्म हैन, 48 सम्म जम्मा कतिवटा? 33 वटा भयो हैन, 33 वटा। अनि धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हक हैन, मौलिक हकको कुरा गरेको छ, मौलिक हक हैन। धारा 16 देखि लिएर धारा 46 सम्म जम्मा कतिवटा? 31 वटा मौलिक हकको कुरा छ हैन। मौलिक हक जुन चाहिँ तपाईँलाई म पठाइदिन्छु, याद गर्नुपर्ने हुन्छ क्या। बरु तपाईँलाई म यो क्लास पछि 31 वटा मौलिक हक पठाइदिन्छु, याद गर्नु है, जस्ट याद गर्नु। अर्को चाहिँ धारा 47 मा जुन छ नि, धारा 47 मा मौलिक हक कार्यान्वयन गर्ने हैन, कार्यान्वयन गर्ने हैन, अर्थात् लागू गर्ने। अनि धारा 48 जुन छ नि, धारा 48 मा के छ? नागरिकको कर्तव्य हैन, नागरिकको कर्तव्य जम्मा कतिवटा नागरिकको कर्तव्य? 4वटा है। नागरिकको जम्मा कतिवटा कर्तव्य हुन्छ साथीहरू? त जम्मा 4वटा कर्तव्य हुन्छ नागरिकको हैन, जुन चाहिँ तपाईँलाई हिजो अस्ति भनेको थिएँ। के के हुन्छ नागरिकको कर्तव्य भनिदिनु त एकचोटि सबैजना, थाहा छ? ल टाइम लाग्छ तपाईँहरूलाई। राष्ट्रप्रति नागरिकको यस्तो बुझ्नुहोस् है साथीहरू, भाग 3 मा जुन छ नि जम्मा 33वटा धारा छ, अर्थात् धारा 16 देखि धारा 48 सम्म भाग 1 मा जम्मा 9वटा थियो हैन। सुन्नु त, यहाँ भाग 1 मा 9वटा धारा, अर्थात् 1 देखि 9 सम्म हैन, 9वटा धारा। त्यस्तै यता 10 देखि 15 सम्म कतिवटा भयो? 10, 11, 12, 13, 14, 15 हैन, 6वटा धारा भयो हैन। मौलिक हक र कर्तव्य जम्मा 33वटा धारा भयो के, अर्थात् 1 देखि 9 सम्म भाग 1 मा, अर्को चाहिँ 10 देखि 15 सम्म भाग 2 मा, 16 देखि 33 सम्म के भन्छ 16 देखि 46 सम्म जम्मा, अर्थात् 16 देखि 48 सम्म, 48 सम्म, 46 सम्म होइन, 48 सम्म जम्मा कतिवटा धारा? जम्मा तपाईँको 33वटा धारा यसमा रहेको छ है।
यति कुरा कम्तीमा बुझ्नै पर्छ के, यति कुरा त नभएर नभई नहुने कुरा छ है। अर्थात् जुन हाम्रो यहाँ दिएको छ नि भाग 3 मा जम्मा 33 वटा धारा छ, त धारा 16 देखि लिएर 48 सम्म 33 वटा धारा छ, जसमध्ये 33 वटा मध्ये 31 वटा चाहिँ मौलिक हक छ। 16 देखि लिएर 46 सम्म जम्मा 31 वटा मौलिक हक छ। अब मौलिक हक जस्तै धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, त्यस्तै धारा 17 मा स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक, धारा 19 मा सञ्चारको हक हैन, धारा 20 मा न्याय सम्बन्धी हक, धारा 21 मा अपराध पीडितको हक, धारा 22 मा यातना विरुद्धको हक, धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक, 24 मा छुवाछुत विरुद्धको हक, 25 मा सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रताको हक, 27 मा सूचनाको हक, 28 मा गोपनीयताको हक, 29 मा शोषण विरुद्धको हक, 30 मा स्वच्छ वातावरणको हक, 31 मा शिक्षा सम्बन्धी हक, 32 मा भाषा र संस्कृतिको हक, 33 मा रोजगार सम्बन्धी हक, 34 मा श्रमको हक र 35 मा एकदमै स्वास्थ्य सम्बन्धी हक 35 मा क्या, यो 35 धारामा भाग 3 को धारा 35 मा स्वास्थ्यसँग सम्बन्धी हक है, स्वास्थ्य सम्बन्धी हक है, धारा 35 मा स्वास्थ्य सम्बन्धी हक रहेको छ है त। ठिक छ। त्यस्तै धारा 36 मा खाद्य सम्बन्धी हक, 36 मा आवासको हक, 37 मा महिला हकको हक, 38 मा महिलाको हक, 39 मा बालबालिकाको हक, 40 मा दलितको हक, 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्याय सम्बन्धी हक, 43 मा सामाजिक सुरक्षा सम्बन्धी हक, 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला सम्बन्धी हक हैन, विरुद्ध हक, 46 मा संवैधानिक उपचारको हक। यो त जम्मा 46 सम्म भयो तपाईँको मौलिक हक। 47 मा के भन्छ? मौलिक हकको कार्यान्वयन गर्ने। यहाँनिर मौलिक हकको यो जुन चाहिँ धारा 16 देखि 46 सम्म जम्मा 31 वटा मौलिक हक थियो नि, त्यसको लागू गर्ने भनेको छ 47 नम्बर धारा। अनि 48 नम्बर धारामा जम्मा 4वटा नागरिकको कर्तव्य छ। 4वटा नागरिकको कर्तव्यमा के के पर्छ? हिजो अस्ति भनेको थिएँ नि, राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। अर्को चाहिँ कानुन र संविधानको पालना गर्नु। 2 नम्बरमा राज्यले चाहे बखत अनिवार्य सेवा गर्नु। अर्को चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु हैन। जेनजी जस्तो होइन कि सबै जलाइदिने सम्पत्ति, त्यो चाहिँ नागरिकको कर्तव्यमा पर्दैन। यो कुरा बुझ्नु होला है। जे भए पनि सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्छ, नागरिकको कर्तव्य हो। त्यो चाहिँ गलत भएको छ क्या। जसले पनि भन्छु जेनजीहरूको जति पनि सम्पत्ति जलेको छ सबै गलत कुरा छ क्या। कुनै पनि हालतमा जलाउनु हुँदैन, आफ्नै सम्पत्ति हो क्या। हामीलाई नि दुःख हुन्छ, त्यो बुझ्नु। हामी के डाटा भए जलेको भए हामी त अहिले नेट पनि चलाउँदैन थियो है। डाटा सेन्टर यदि सिंहदरबारको जलेको भए त गाह्रो हुन्थ्यो अहिले है। ल र साथीहरू यस्तो चाहिँ तपाईँको दिएको छ होइन। यो मौलिक हक मात्रै यतिसम्म भाग 1 देखि लिएर त्यस्तै तपाईँको अनुसूची 1 देखि 9 सम्म पनि लेखाएको थिएँ। 1 नम्बर अनुसूची 1 मा राष्ट्रिय झन्डा, 2 मा राष्ट्रिय गान, 3 मा निशान छाप, 4 मा प्रदेश र जिल्ला, 5 मा सङ्घको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, 8 मा स्थानीय तहको अधिकार र 9 मा तीनवटैको साझा अधिकार भनेर चाहिँ तपाईँले लेखाइसकेको छु हैन। अस्ति नै स्क्रिन सेयर गरेर पर्दा लेखाएको छु है। त भाग 3 सम्म त्यस्तो हामी बुझ्न सक्छौँ। अनि भाग 4 मा के छ? राज्यको निर्देशिका, सिद्धान्त, नीति तथा दायित्व हैन। राज्यको जम्मा 4वटा निर्देशिका सिद्धान्त हुन्छ हैन, 4वटा निर्देशिका सिद्धान्त, 13वटा नीति हुन्छ हैन, 13वटा नीति हुन्छ राज्यको हैन। 13वटा नीति जुन चाहिँ तपाईँले अस्ति हिजो भनेको थिएँ हैन, राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, त्यो याद गर्नु पर्दैन। राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण नीति, अर्थ उद्योग र वाणिज्य नीति, कृषि र भूमि सुधार नीति, विकास सम्बन्धी नीति, प्राकृतिक स्रोत र साधन संरक्षण नीति, नागरिकका आधारभूत आवश्यकताको नीति, श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरणको नीति, न्याय र दण्ड सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति चाहिँ तपाईँको जम्मा 13वटा नीतिको बारेमा चाहिँ भन्छ। यसमा यति याद गर्ने, 4वटा निर्देशिका सिद्धान्त र 13वटा राज्यको नीति गोल्डन पोइन्टमा लेख दिएको छु है। ल, र अर्को चाहिँ राज्य शक्तिको बाँडफाँडमा हैन, अहिले तपाईँको सङ्घीय लोकतन्त्र गणतन्त्रमूलक संविधान हो नेपालको हैन, जसअनुसार नेपालले 3 तहमा विभाजन गरेको छ। राज्य शक्तिको बाँडफाँडमा 3 तहमा विभाजन गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। नेपाललाई अहिले 2072 सालमा जुन संविधान आएको छ नि, त सङ्घीयता अनुसार नेपाललाई 3 तहको विभाजन छ, सङ्घ, प्रदेश र स्थानीय तह गरेर, र 3 तहमै तपाईँको 3वटा सरकार रहेको छ है। त त्यस्तो चाहिँ कुराहरू बुझ्नुपर्छ है त। ल त भाग 5 सम्म हामी यस्तो बुझ्न सक्छौँ। अब तपाईँको सिलेबसमा भाग 11 12 देखि हुन त 12 देखि दिएको छ, तर पनि हामी 11 देखि नै पढ्छौँ के। भाग 12 देखि छ तर हामी 11 देखि पढ्छौँ है। 11 देखि पढ्यो भने अलिकति तपाईँले बुझ्न सजिलो हुन्छ है। हुन त चाहिँ 11 भाग पनि पढाइदिएको छु, तर पनि हेर्नुहोस् त नेपालको संविधान भाग 11 देखि पढौँ हामी है। ल गोल्डन पोइन्ट पनि हेर्नु होला तपाईँहरू हैन, यहाँ म पढाइदिन्छु तपाईँको नेपालको संविधान है। ल नेपालको संविधान लेख्नु होला है त साथीहरू, आजदेखि लेख्न सुरु गर्नु होला। मलाई सन्चो थियो त्यही भएर म बोर्डको प्रयोग गरेर थिएँ है, गर्दैन थिएँ। अब चाहिँ सन्चो भएको छ अलिअलि, लगभग पूर्ण रूपमा चाहिँ बुझ्नुहोस् न, ठिक भइसकेको अलिअलि मात्र छ समस्या है। त्यही भएर आजदेखि हामी बोर्डकै प्रयोग गरेर सकभर इक्जामसम्म बोर्डकै प्रयोग गरेर चाहिँ पढ्छौँ है त। अनि तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ, बुझ्न पनि गाह्रो हुँदैन, त्यही भएर बोर्डको प्रयोग गरेर पढ्ने है त। ल अब हामी नेपालको संविधान भाग 11 देखि सुरु गरौँ है। भाग 11, 1 देखि 5 भाग भयो र भाग 11 मा के छ भने न्यायपालिकासँग सम्बन्धित व्यवस्था छ के। न्यायपालिकासँग सम्बन्धित व्यवस्था छ है। भाग 11 मा के छ? न्यायपालिका। हिजो न्यायपालिकाको बारेमा तपाईँले कुरा गरेको थिएँ है। धारा 127 मा अदालतसँग सम्बन्धित व्यवस्था छ क्या। धारा 127 मा अदालतसँग सम्बन्धित व्यवस्था गरेको छ नेपालको संविधानमा धारा 127 मा है। अदालत, अब अदालत तीन प्रकारको हुन्छ है। अदालत तीन प्रकारको हुन्छ है, प्रकारका छन्। अदालत कति प्रकारका छन् साथीहरू? तीन प्रकार। एउटा हुन्छ त सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत हैन। सर्वोच्च अदालत हैन, त्यस्तै दुई नम्बरमा उच्च अदालत र अर्को चाहिँ हुन्छ तीन नम्बरमा जिल्ला अदालत। यो चाहिँ तपाईँले हिजो पढाएको छु है। अब यो सर्वोच्च अदालत धारा 128, 139 हैन, यो धारा 128, धारा 139 र धारा 148 मा कुरा गरेको छ है। 148 तपाईँले सोधिन्छ जिल्ला अदालतको व्यवस्था नेपालको संविधानको कति नम्बर धारामा गरेको छ त? 148 मा। सर्वोच्च अदालतको कति नम्बरमा? 128 नम्बर धारामा व्यवस्था गरेको छ। उच्च अदालतको कुरा 139 नम्बर धारामा व्यवस्था गरेको छ। जसअनुसार सर्वोच्च अदालतको कुरा गर्दाखेरि ल संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार यसैको हुन्छ क्या। हेर्नु त साथीहरू, संविधान र कानुनको हैन, कानुनको व्याख्या गर्ने अन्तिम अधिकार हैन, अन्तिम अधिकार कसको हुन्छ? अन्तिम अधिकार कसको हुन्छ त? सर्वोच्च अदालतको है, सर्वोच्च अदालतको। मतलब संविधान र के भन्छ भने कानुनको। जस्तै मानौ कि तपाईँले कसैले हैन कुटपिट गर्यो अथवा कसैले तपाईँ अन्यायमा पर्नुभयो भने अन्तिम निर्णय यसैले गर्छ के, जे भए पनि तपाईँले मृत्युदण्ड दिए पनि जे दिए पनि अन्तिम, किनभने यो जिल्ला अदालत यहाँ फैसला भएन भने सर्वोच्च उच्चमा जान्छ मान्छे हैन, उच्चमा भएन भने यो जिल्ला अदालत प्रत्येक जिल्लामा एउटा एउटा हुन्छ, उच्च अदालत प्रत्येक प्रदेशमा एउटा एउटा छ, सर्वोच्च अदालत प्रत्येक केन्द्रमा होइन एउटा केन्द्रमा छ हैन, काठमाडौँ सर्वोच्च अदालत, त्यो पनि जेनजी आन्दोलनमा जलाइदिएको थियो हैन। ल यस्तो संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसको हुन्छ त? त्यसमा अब सर्वोच्च अदालतमा तपाईँले हिजो नै भनेको थिएँ क्या, एकजना प्रधान न्यायाधीश हुन्छ क्या, प्रधान न्यायाधीश हुन्छ हैन, एकजना प्रधान न्यायाधीश हुन्छ, यसको अलावा 20 जना के हुन्छ? न्यायाधीश हुन्छ है, 20 जना न्यायाधीश हुन्छ, त्यो भनेको थिएँ है। सर्वोच्च अदालतमा एकजना प्रधान न्यायाधीश हुन्छ, त्यसको अतिरिक्त 20 जना के हुन्छ भने न्यायाधीश हुन्छ है, जम्मा 21 जना के, जम्मा कतिजना? 21 जना तपाईँको त्यहाँ न्यायाधीशको कुरा गरौँ न हैन, टोटल चाहिँ 21 जना। यो कुरा बुझ्नु, यहाँसम्म क्लियर छ? भाग 11 मा न्यायपालिकासँग सम्बन्धित कुरा छ। नेपालको तीनवटा कार्यपालिका, न्यायपालिका हैन, व्यवस्थापिका, तीनवटा मुख्य अङ्ग छ क्या नेपालको तीनवटा। अहिले न्यायपालिकाको कुरा गरौँ हैन, न्यायपालिकामा त्यही अदालतसँग सम्बन्धित कुरा छ जुन चाहिँ 127 नम्बर धारामा गरेको छ। सर्वोच्च अदालतको चाहिँ कुरा 128 मा गरेको छ हैन। अर्को कुरा यसमा बुझ्नुपर्ने कुरा के छ साथीहरू, अब यो जसको जुन तपाईँको प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ हैन, प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ हैन, सिफारिस प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ त? तपाईँलाई हिजो नै भनेको थिएँ के, प्रधान न्यायाधीशको संवैधानिक परिषदले गर्छ क्या, संवैधानिक परिषद। यसमा चाहिँ जम्मा 5 जना सदस्य हुन्छ हैन। तर प्रधान न्यायाधीशको नियुक्ति कसले दिन्छ? सिफारिस त त्यसले गर्छ। जस्तै मानौ कि तपाईँ कोशी प्रदेशमा तपाईँको जब भयो अर्थात् तपाईँको नाम निस्क्यो, अब तपाईँको मानौ न कुनै ताप्लेजुङको कुनै गाउँपालिका अथवा इलामैको कुनै गाउँपालिकामा तपाईँको नाम निस्केको छ हैन, ल यता नाम निस्क्यो, अनि लोकसेवालाई के गरिदिन्छ तपाईँले? लोकसेवा कार्यालयले सिफारिस गरिदिन्छ, निज फलानु नाम भएको व्यक्ति क्रम सङ्ख्या यति यति नम्बर अनुसार हैन लोकसेवाले लिएको परीक्षामा उत्तीर्ण भएको हुनाले निजलाई नियुक्तिको लागि सिफारिस गरिन्छ। लोकसेवाले तपाईँले सिफारिस गरिदिन्छ, अनि त्यहाँ जानुहोस् त्यहाँ गाउँपालिका नगरपालिकामा, अनि त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले तपाईँलाई नियुक्ति दिन्छ, त्यही छ नि। र त्यस्तै यहाँ जुन छ त प्रधान न्यायाधीश त तपाईँको सर्वोच्च अदालतको प्रमुख भयो, त उहाँको सिफारिस चाहिँ संवैधानिक परिषदले गर्छ हैन। अनि नियुक्ति कसले गर्छ? प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ साथीहरू? त्यो सबै थाहा छ, राष्ट्रपति है, राष्ट्रपतिले चाहिँ नियुक्ति गर्छ है त। कसले नियुक्ति गर्छ? राष्ट्रपतिले चाहिँ नियुक्ति गर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तै 20 जना जुन तपाईँको जुन थियो नि न्यायाधीश, त्यो 20 जना न्यायाधीशको नियुक्ति कसले गर्छ? न्याय परिषदले गर्छ सिफारिस हैन। यो 20 जना न्यायाधीशको 20 जना न्यायाधीशको सिफारिस कसले गर्छ? सिफारिस यो त प्रधान न्यायाधीशको थियो, एकजना जुन थियो प्रधान न्यायाधीश त्यसको थियो, यसको न्याय परिषद हैन, न्याय परिषदले गर्छ। परिषद यहाँ थियो संवैधानिक परिषद, प्रधान न्यायाधीशको सिफारिस गर्छ संवैधानिक परिषदले, नियुक्ति गर्छ राष्ट्रपतिले। तर यो 20 जना यसको जुन छ नि त्यसको सिफारिस कसले गर्छ? न्याय परिषदले है। 20 जना सिफारिस न्याय परिषदले गर्छ।
नियुक्ति कसले गर्छ? यसको पनि 20 जना न्यायाधीशको नियुक्ति कसले गर्छ? नियुक्ति कसले गर्छ भन्नु त साथीहरू? राष्ट्रपतिले, राष्ट्रपतिले गर्छ हैन। नियुक्ति राष्ट्रपतिले गर्छ सबैको, बुझ्नुभयो? प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्छ, नियुक्ति राष्ट्रपतिले गर्छ। तर 20 जना अन्य न्यायाधीश थियो, यो त प्रधान न्यायाधीश, न्यायाधीश यहाँ त न्यायाधीश जुन 20 जना थियो त्यसको सिफारिस न्यायिक परिषदले गर्छ, नियुक्ति कसले गर्छ? राष्ट्रपतिले गर्छ। अब यो सबैको कार्यकाल कति वर्षको हुन्छ साथी? कार्यकाल कति वर्षको हुन्छ? 6 वर्षको। ए यो जति पनि छ यो सबैको कार्यकाल, न्यायाधीश होस् अथवा तपाईँको महान्यायाधीश होस्, सबैको कार्यकाल कति हुन्छ? 6 वर्षको। पद रिक्त हुने 65 वर्ष है। पद रिक्त हुने अवस्था कति छ? 65 वर्षमा पद चाहिँ रिक्त भइहाल्छ क्या। अर्थात् उनीहरूको रिटायर कति वर्षमा हुन्छ त? 65 वर्षमा चाहिँ रिटायर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। अर्को चाहिँ प्रधान न्यायाधीश बन्नको लागि कम्तीमा के भन्छ भने 3 वर्ष न्यायाधीशमा काम गरेकै हुनुपर्छ। यो न्यायाधीशमा 3 वर्ष काम गरेको हुनुपर्छ मात्र प्रधान न्यायाधीश हुन पाउँछ क्या। यो संविधानमा तपाईँको दिएको छ। अब तपाईँले यसमा बुझ्नुपर्ने कुरा के छ साथीहरू, हाम्रो त्यो तपाईँको त्यस्तो थियो होइन। अब तीनवटा जुन तपाईँको यो यहाँ छ, तीनवटा जुन तपाईँको यहाँ अदालतको कुरा छ, अदालतमा हेर्नु त यो त प्रधान न्यायाधीश भयो होइन, सबभन्दा माथिको अन्तिम, बुझ्नु न। अब तपाईँको सर्वोच्च अदालतको बारेमा हामीले कुरा गर्दाखेरि होइन, हेर्नु त सर्वोच्च अदालत, सर्वोच्च अदालत हेर्नु त साथीहरू, यो चाहिँ धारा कतिमा? धारा 128 मा थियो होइन, धारा 128 मा व्यवस्था गरेको छ। ल ठिक छ। यो चाहिँ एउटा केन्द्रमा हुन्छ होइन, यो कुरा बुझ्नुपर्छ। यो सर्वोच्च अदालत कहाँ हुन्छ साथीहरू? यो केन्द्रमा हुन्छ होइन, केन्द्रमा हुन्छ। यो त आइसकेको छ है। 2 नम्बरमा छ उच्च अदालत। उच्च अदालत होइन, यो चाहिँ प्रत्येक प्रदेशमा होइन, प्रत्येक प्रदेशमा एउटा एउटा हुन्छ होइन, एउटा एउटा हुन्छ। यो कुरा त थाहा छ नि। प्रत्येक यो चाहिँ एउटा मात्र भयो नेपालभरिमा है, यो नेपालभरिमै एउटा भयो, नेपालमा एउटा मात्र छ उच्च अदालत, सरी सर्वोच्च अदालत होइन। अनि उच्च अदालत छ प्रत्येक प्रदेशमा, 7वटा प्रदेश छ नि, 7वटै प्रदेशमा तपाईँको एउटा एउटा रहेको छ उच्च अदालत होइन। त्यो कुरा बुझ्नु पर्यो। उच्च अदालतमा जुन छ नि, यसमा चाहिँ यो उच्च अदालतको न्यायाधीशको सिफारिस कसले गर्छ? उच्च अदालतमा न्यायाधीश हुन्छ क्या, न्यायाधीश हुन्छ क्या। उच्च अदालतमा प्रधान न्यायाधीश हुँदैन, प्रधान न्यायाधीश त यहाँ मात्र हुन्छ, प्रधान न्यायाधीश एउटा मात्र हुन्छ, न्यायाधीश। प्रधान न्यायाधीश चाहिँ तपाईँको सर्वोच्च अदालत मात्र हुन्छ, बाँकी सबैतिर न्यायाधीशै हुन्छ होइन। त्यहाँ न्यायाधीशको सिफारिस कसले गर्छ? सिफारिस त बाँकी सबैको न्याय परिषदले गर्छ क्या, न्याय परिषद मात्र। प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्छ, बाँकी न्यायाधीशको चाहिँ सिफारिस कसले गर्छ? न्याय परिषदले गर्छ है, ल न्याय परिषदले गर्छ सिफारिस है त। अनि नियुक्ति कसले गर्छ? तपाईँहरू भन्नुहोस् त, यसको नियुक्ति कसले गर्छ? नियुक्ति यो सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति कसले गर्छ त? प्रधान न्यायाधीश, राष्ट्रपतिले गर्दैन है, प्रधान न्यायाधीशले गर्छ है। नियुक्ति कसले गर्छ? बाँकी 7वटै प्रदेशको न्यायाधीश हुन्छ नि, त्यसको नियुक्ति कसले गर्छ त?
प्रधान न्यायाधीशले गर्छ है। र यसको नियुक्ति प्रधान न्यायाधीशले गर्छ। पद रिक्त हुने यसको 63 वर्ष मात्र हुन्छ है। उच्च अदालतको जुन न्यायाधीश हुन्छ नि, त पद रिक्त हुने हैन, रिक्त 63 वर्षमा हुन्छ यसको पद रिक्त है। उच्च अदालतको न्यायाधीशको रिटायर हुने भनेको 63 वर्ष रहेको छ है, त्यो कुरा बुझ्नु पर्यो। ठिक छ, यतिसम्म क्लियर छ साथीहरू? छ कि छैन भन्नुहोस् त एकचोटि, क्लियर छ? ल ओके, क्लियर छ नि साथीहरू? सबै सुतिराख्नु भएको छ अहिलेसम्म? उठ्नु उठ्नु है, एक्जाम नजिक आइसक्यो। ल अब तपाईँको उच्च अदालतको कुरा छ। अब हामी यही तपाईँको जिल्ला अदालतको कुरा गरौँ न है। त सेम जिल्ला अदालतको पनि त्यही हुन्छ, सर्वोच्च अदालत भयो। अब यसैमा म जिल्ला अदालत थपिदिन्छु हेर्नु त, सरी उच्च अदालतको कुरा भयो, यहाँ म जिल्ला अदालत थपिदिन्छु हेर्नु त। यहाँ त्यहीको सट्टामा म जिल्ला अदालत है, जिल्ला अदालत, जिल्ला अदालतको कुरा गर्दाखेरि 3 नम्बरमा जिल्ला अदालतमा प्रत्येक प्रदेशमा होइन, प्रत्येक जिल्लामा होइन, जिल्लामा एउटा एउटा हुन्छ। यसमा पनि न्यायाधीश हुन्छ। न्यायाधीशको सिफारिस न्याय परिषदले गर्छ। नियुक्ति कसले गर्छ? यसमा पनि प्रधान न्यायाधीशले नियुक्ति गर्छ है, यसमा पनि प्रधान न्यायाधीशले नियुक्ति गर्छ। र बाँकी कुरा त्यही छ, यसको पनि 63 वर्ष पद मुक्त हुने होइन, कार्यकाल 6 वर्ष त सबैको हुन्छ होइन, कार्यकाल सबैको 6 वर्ष हुन्छ। त त्यो कुरा बुझ्नुपर्छ है त। ल के कुरा क्लियर छ? अब हेर्नुहोस्, ठिक छ। अब तपाईँको छ भाग 12, भाग 11 मा यति बुझ्नुपर्छ अदालतको बारेमा र प्रधान न्यायाधीश र न्यायाधीशको बारेमा बुझ्नुपर्छ है। प्रधान न्यायाधीश र न्यायाधीशको बारेमा मुख्यतः बुझ्नुपर्छ। अब तपाईँको छ भाग 12 मा महान्यायाधिवक्ता भन्छ के, महान्यायाधिवक्ता भाग 12, महान्याय होइन, महान्यायाधिवक्ता, महान्यायाधिवक्तासँग सम्बन्धित कुराहरू भाग 12 मा छ है। ल महान्यायाधिवक्ता, ओके। अब महान्यायाधिवक्तासँग सम्बन्धित कुराहरू हेर्नु त साथीहरू, यो चाहिँ धारा 157 मा, धारा 157 मा महान्यायाधिवक्तासँग सम्बन्धित कुरा भनेको छ है। लेखिहाल्नु होला, महान्यायाधिवक्ता, महान्यायाधिवक्तासँग सम्बन्धित कुरा धारा 157 भनेको छ, जुन चाहिँ एउटा हुन्छ, एक जना होइन, एकजना महान्यायाधिवक्ता हुन्छ। अब यो यसको सिफारिस कसले गर्छ? सिफारिस कसले गर्छ त प्रधानमन्त्री है। महान्यायाधिवक्ताको सिफारिस कसले गर्छ त प्रधानमन्त्री। प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्छ महान्यायाधिवक्ताको। अनि नियुक्ति कसले गर्छ त नियुक्ति भनेको राष्ट्रपतिले गर्छ है। नियुक्ति राष्ट्रपतिले गर्छ। महान्यायाधिवक्ताको सिफारिस प्रधानमन्त्री र चाहिँ नियुक्ति चाहिँ राष्ट्रपतिले गर्छ है। अर्को कार्यकालको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीले चाहेको अवधिसम्म चाहिँ आफ्नो पद बहाल हुन सक्छ है। कार्यकाल, यसको कार्यकाल चाहिँ महान्यायाधिवक्ताको कार्यकाल प्रधानमन्त्री अनुसार है, प्रधानमन्त्री चाहे अनुसार है। यो चाहिँ प्रधानमन्त्रीले जति बेलासम्म चाहन्छ नि, जति कार्यकालसम्म चाहन्छ त्यति बेलासम्म चाहिँ यो रहिरहन्छ क्या, बुझ्नुभयो? अर्को चाहिँ ल त्यस्तै एउटा हुन्छ मुख्य महान्यायाधिवक्ता के, मुख्य महान्यायाधिवक्ता। मुख्य महान्यायाधिवक्ता चाहिँ तपाईँको प्रत्येक प्रदेशमा एउटा हुन्छ के, प्रत्येक प्रदेशमा एउटा एउटा हुन्छ मुख्य महान्यायाधिवक्ता हैन। न्यायाधिवक्ता त चाहिँ तपाईँको एउटा भयो केन्द्रमा हैन, अर्थात् महान्यायाधिवक्ता चाहिँ एउटा भयो केन्द्रमा, अनि मुख्य महान्यायाधिवक्ता, मुख्य महान्यायाधिवक्ता प्रत्येक प्रदेशमा एउटा एउटा हुन्छ क्या। प्रत्येक प्रदेशमा 7वटा प्रदेश छ भने 7वटा भयो है मुख्य महान्यायाधिवक्ता। अब यसको पनि सिफारिस मुख्यमन्त्री, अनि सिफारिस कसले गर्छ? मुख्य न्यायाधिवक्ताको, मुख्य महान्यायाधिवक्ताको सिफारिस हैन, सिफारिस कसले गर्छ? प्रधानमन्त्री। प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्छ मुख्य महान्यायाधिवक्ता, जुन चाहिँ प्रत्येक प्रदेशमा एउटा एउटा हुन्छ हैन। अर्को चाहिँ यसको नियुक्ति कसले गर्छ? हेर्नु त साथीहरू, यसको नियुक्ति कसले गर्छ त नियुक्ति चाहिँ प्रदेश प्रमुखले गर्छ है। मुख्य महान्यायाधिवक्ताको नियुक्ति कसले गर्छ? मुख्य महान्यायाधिवक्ताको नियुक्ति कसले गर्छ? नियुक्ति कसले गर्छ? प्रदेश प्रमुखले गर्छ है, प्रदेश प्रमुखले गर्छ यसको नियुक्ति। मुख्य महान्यायाधिवक्ताको त प्रधानमन्त्री गर्छ, मुख्य यो केन्द्रमा हुन्छ। जस्तै तपाईँको प्रधान न्यायाधीश थियो नि केन्द्रमा, त्यस्तै यहाँ यो पनि एउटा केन्द्रमा हुन्छ क्या। अनि कार्यकाल मुख्यमन्त्री चाहे अवधिसम्म है, कार्यकाल कति हुन्छ? कार्यकाल मुख्यमन्त्रीले चाहे अनुसार है, मुख्यमन्त्री चाहे अनुसार जति बेलासम्म चाहिँ, यस्तो बुझ्नुहोस् न, सुन्नुहोस् साथीहरू ध्यान दिनु, महान्यायाधिवक्ता छ त्यसको चाहिँ सिफारिस कसले गर्छ त प्रधानमन्त्रीले हैन, प्रधानमन्त्रीले गर्छ। नियुक्ति कसले गर्छ त राष्ट्रपतिले। यो महान्यायाधिवक्ता भयो, एउटा हुन्छ, यो त केन्द्रमा भयो, एउटा मात्र केन्द्रमा हुन्छ हैन। अब सुन्नुहोस्, प्रत्येक प्रदेशमा एउटा मुख्य महान्यायाधिवक्ता हुन्छ, प्रत्येक प्रदेशमा एउटा, जस्तै यहाँ महान्यायाधिवक्ता केन्द्रमा हुन्छ नि, यो चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्छ, यो चाहिँ राष्ट्रपतिले नियुक्ति गर्छ, अनि प्रधानमन्त्रीले चाहे बेलासम्म काम गर्छ क्या, 5 वर्ष, 3 वर्ष, 2 वर्ष, जति बेलासम्म उसको मन हुन्छ, जुन बेला मन हुन्छ त्यो बेला हटाइदिन्छ प्रधानमन्त्रीले। त्यस्तै यसमा पनि मुख्य न्यायाधिवक्ता जुन छ नि, प्रत्येक प्रदेशमा 7वटा प्रदेश छ, 7वटै प्रदेशमा चाहिँ एउटा एउटा होला हैन। अनि उसको पनि सिफारिस कसले गर्छ त प्रधानमन्त्रीले सिफारिस गर्छ, प्रधानमन्त्रीले सिफारिस गर्छ। तर प्रदेशमा जस्तै काठमाडौँबाट प्रधानमन्त्री सिफारिस गर्नुहुन्छ, अनि उहाँबाट लिएर आउनुहुन्छ यता प्रदेशमा, सम्बन्धित प्रदेशको जुन चाहिँ तपाईँको प्रदेश प्रमुख हुन्छ नि, अनि उसले चाहिँ के गरिदिन्छ, नियुक्ति गरिदिन्छ हैन। अनि कार्यकाल कति त मुख्यमन्त्रीले फेरि जुन प्रदेशकोमा जान्छ नि त्यो प्रदेशको मुख्यमन्त्रीले चाहे अनुसार कति दिनसम्म काम गर्न सक्छ भने मुख्यमन्त्री अनुसार हैन उसले काम गर्न पाउँछ है।
होइन, मुख्यमन्त्री यसको सिफारिस गर्दैन, त्यसैले सिफारिस गर्छ प्रधानमन्त्रीले नै। ओके, अब भाग बुझ्नुभयो। अब आउनुहोस् भाग 12मा, भाग 13 मेन तपाईँको ट्रेलर यहाँदेखि सुरु हुन्छ, भाग 13देखि। मुख्य तपाईँको सिलेबसमा भाग 13देखि छ क्या। सायद सिलेबस हेर्नु न, 12देखि 23सम्म छ कि 13देखि 23सम्म है, 11 छैन तर पनि पढाइदिए। भाग 13 हेर्नुहोस् त, भाग 13मा के छ? प्रदेश कार्यपालिका छ क्या। प्रदेश कार्यपालिका, यहाँदेखि एकदमै ध्यान दिएर सुन्नु है। कार्यपालिका, प्रदेश कार्यपालिकासँग सम्बन्धित कुरा नेपालको संविधानको भाग 13मा छ है। भाग 13मा प्रदेश कार्यपालिका, प्रदेशको कार्यकारिणी अधिकार सम्बन्धित प्रदेशको मन्त्री परिषदमा हुन्छ है। यो चाहिँ धारा 162मा के भनेको छ? धारा 162मा के भनेको छ साथीहरू, यो कुरा बुझ्नुपर्छ है। जस्तै कुनै पनि देशको कार्यकारिणी अधिकार प्रधानमन्त्री अथवा मन्त्री परिषदको कार्यालयमा हुन्छ नि। जस्तै अहिले नेपालमा जति पनि काम भइरहेको छ भने प्रधानमन्त्री, अहिले नेपालको बालेन सरकारले कतिवटा होइन, प्रधानमन्त्री बालेनज्यूले होइन कतिवटा 100 बुँदा चाहिँ त्यो निकालेको छ। अहिले काम गर्ने त्यो छ है, काम गर्ने सबै निकालेको छ। त्यस्तै कार्यकारिणी भनेको त्यही हुन्छ, काम गर्ने सबै काम गर्ने पुरै देशभरिमा कहाँ काम हुन्छ हुँदैन त्यसको कार्यकारिणी अधिकार केमा निहित हुन्छ? मुख्यमन्त्री तथा सरी के भन्छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुन्छ नि केन्द्रको। त्यस्तै प्रदेशमा पनि प्रदेशबाट पनि संसदहरू जितेर गएको हुन्छ प्रदेशमा होइन। त प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ के हुन्छ भने उसको चाहिँ प्रत्येक यस्तो बुझ्नु न, प्रदेशको कार्यकारिणी अधिकार, प्रदेशको कार्यकारिणी होइन अधिकार, प्रदेशको कार्यकारिणी अधिकार होइन सम्बन्धित प्रदेशको मन्त्री परिषदमा हुन्छ होइन। जुन प्रदेशको छ सम्बन्धित होइन, सम्बन्धित प्रदेशको मन्त्री परिषदमा हुन्छ, मन्त्री परिषदमा हुन्छ। यो जस्तै यो मन्त्री परिषदमा जति पनि प्रदेशमा जितेर गएको छ नि मन्त्रीहरू अथवा के भन्छ भने संसदहरूबाट जितेर मन्त्री मुख्य, जस्तै यस्तो बुझ्नु न, नेपालमा त हाम्रो धेरै संसदहरू 275 जना जितेर गएको छ क्या, यतिजना जितेर गएको छ नि 275, अर्थात् 165 110 हिजो चाहिँ कुरा भएको थियो होइन, प्रत्यक्ष र समानुपातिक गरेर 275 जितेर गएको छ। अब यसबाट बालेनजी है तपाईँको जम्मा 14वटा मन्त्री अनि एउटा चाहिँ प्रधानमन्त्री भयो होइन, प्रधानमन्त्री होइन, प्रधानमन्त्री भयो र जम्मा त 15 जना सदस्य भयो। अर्थात् मुख्य के भन्छ प्रधानमन्त्री तथा नेपालैको कार्यकारिणी अधिकार प्रधानमन्त्री तथा प्रधानमन्त्रीको जुन कार्यालय छ नि मन्त्री परिषद जसलाई भन्छ, त मन्त्री परिषदमा निहित हुन्छ। जुन पनि काम सञ्चालन गर्नु पर्यो देशभरिमा जम्मा यसैबाट सञ्चालन हुन्छ क्या, यही मुख्यमन्त्री र मन्त्रीबाट। अब जस्तै हेर्नु त अहिले जति पनि बैठक हुन्छ भने बैठकमा अरू संसदलाई सोधपुछ गर्दैन है, तर यो जम्मा यो प्रधानमन्त्री र यो जम्मा मन्त्री जुन छ नि 14वटा अहिले गठन गरेको त्यसलाई बोलाउँछ क्या, अनि बोलाएर त्यो यो सबैजनाको बिचमा छलफल हुन्छ अनि अगाडि बढ्छ क्या। त त्यस्तो हुन्छ कार्यकारिणी। त्यस्तै प्रदेशमा पनि जितेर त धेरै गएको हुन्छ। ल हिजोकै पढाइ भइरहेको छ। ल अब प्रदेशमा पनि त धेरैजना जितेर गएको हुन्छ, तर एउटा मुख्यमन्त्री बन्छ, मुख्यमन्त्री अनि 8-10 जना मन्त्री बनेको हुन्छ है, भौतिक तथा पूर्वाधार मन्त्री, स्वास्थ्य मन्त्री, प्रदेशमा पनि त्यस्तै हुन्छ नि। त त्यस्तै के भन्छ भने जति पनि प्रदेशमा काम गर्ने अधिकार हुन्छ नि, कार्यकारिणीको मतलब काम गर्ने अधिकार, त प्रदेशमा काम गर्ने अधिकार कसको हुन्छ?
प्रदेशको मन्त्री परिषदमा हुन्छ निहित के, कुन काम गर्ने नगर्ने पारित गर्नु मन्त्री परिषदबाट, जुन चाहिँ त्यहाँ मन्त्री छ नि त्यो मन्त्री परिषदबाट पारित। जस्तै माने कसैको अब भनौँ न कुनै कुराको टेन्डरै दिनु छ अथवा कुनै कुरा गर्नु छ भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पहिला पास गर्ने अनि मात्र हुन्छ क्या। जस्तै अहिले मानौँ न अहिले भन्छ कि 10-12 सम्म चाहिँ इन्ट्रान्स परीक्षा हटाइदियो, अनि यतिकै त हटाउँदैन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक हुन्छ अनि त्यहाँबाट निर्णय हुन्छ, सबैको सिग्नेचर गर्नुपर्छ अनि मात्र हट्छ। ओके, त त्यस्तो छ। त्यही भएर यहाँ पनि भनेको छ प्रदेशको कार्यकारिणी अधिकार प्रदेशको सम्बन्धित प्रदेशको जुन प्रदेशको छ त्यही प्रदेशभित्रमा त्यसको चाहिँ मन्त्री परिषदको चाहिँ हुन्छ, त्यो कुरा भनेको छ है। यो बुझ्नु पर्यो। अर्को चाहिँ यो धारा 162 मा चाहिँ व्यवस्था गरेको छ। अर्को चाहिँ प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? प्रदेश प्रमुखको तपाईँले हिजो भनेको थिएँ, प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? नियुक्ति भन्नु त साथीहरू, प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले गर्छ है। हिजो तपाईँले लेखाएको थियो प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ, यो सोधिसकेको क्वेसन छ, बारम्बार यो सोधिरहेको हुन्छ है। प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले। अनि यसको चाहिँ हामीले कुरा गर्दा कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल प्रदेश प्रमुख बन्नुभयो भने 5 वर्ष कार्यकाल हुन्छ हैन। योग्यता कति हुन्छ? योग्यता नेता बन्नको लागि योग्यता चाहिँदैन, 35 वर्ष पुरा भयो भने तपाईँ प्रदेश प्रमुखमा नियुक्त हुन सक्नुहुन्छ है। योग्यता भनेको त्यसको त्यही भयो है, 35 वर्ष पुरा भएको। अनि प्रदेश प्रमुख शपथ ग्रहण कसको समक्ष लिन्छ? नियुक्ति पनि राष्ट्रपति, शपथ ग्रहण पनि राष्ट्रपति है। शपथ ग्रहण पनि राष्ट्रपति, जसले नियुक्ति दिन्छ त्यही राष्ट्रपति समक्ष। शपथ ग्रहण सोधे पनि राष्ट्रपति समक्ष, नियुक्ति सोधे पनि राष्ट्रपति समक्ष चाहिँ प्रदेश प्रमुखले लिन्छ भन्ने कुरा बुझ्नुपर्छ है। अनि प्रदेशको मन्त्री तथा मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष लिन्छ है। जति पनि प्रदेश छ नि, प्रदेशको मुख्यमन्त्री अनि बाँकी मन्त्री जति पनि हुन्छ नि, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, जति पनि मन्त्री हुन्छ सबै प्रदेश प्रमुख समक्ष है, प्रदेश प्रमुख समक्ष शपथ ग्रहण हैन, शपथ ग्रहण गर्छ अथवा नियुक्ति लिन्छ हैन। यस्तो बुझ्नुहोस् न, काठमाडौँबाट मधेस प्रदेशमा एउटा प्रदेश प्रमुख पठायो हैन। अब त्यो प्रदेश प्रमुख आइसकेपछि माथिबाट काठमाडौँबाट त्यहाँ के गर्छ भने यहाँ ऊ चाहिँ उसलाई कसले, प्रदेश प्रमुखलाई कसले दियो? राष्ट्रपतिले दिएर पठाएको छ नियुक्ति र शपथ ग्रहण। अनि यहाँ प्रदेश प्रमुख आयो मधेस प्रदेशमा, जनकपुरमा आयो हैन। अनि यहाँ मुख्यमन्त्री छ, मन्त्री छ, सबैको गठन हुन्छ। अनि मुख्यमन्त्री बाँकी मुख्यमन्त्री के भन्छ, एउटा त मुख्यमन्त्री हो, बाँकी मन्त्रीहरूको त्यही प्रदेश प्रमुखले के गर्छ भने नियुक्ति दिन्छ र शपथ ग्रहण गराउँछ हैन। त त्यही छ। त यस्तो बुझ्नु, मुख्यमन्त्री र मन्त्रीको शपथ ग्रहण नियुक्ति कसले गर्छ? प्रदेश प्रमुखले हैन। अनि प्रदेश प्रमुखको चाहिँ नियुक्ति शपथ ग्रहण कसले गर्छ? राष्ट्रपतिले हैन। राष्ट्रपति समक्ष लिनुपर्छ। यो कुरा बुझ्नु पर्यो। यो कुरा बुझ्नु भएको बुझ्नु भयो एकदमै महत्त्वपूर्ण छ है। प्रदेशको जति पनि राज्य मन्त्री र सहायक मन्त्री छ नि हैन, प्रदेशको जति पनि अन्य मन्त्रीहरू हैन, अन्य मन्त्रीहरू भनौँ न, राज्य मन्त्री अथवा सहायक मन्त्री हैन, सहायक मन्त्री जति पनि छ नि, यो सबै मन्त्रीले सहायक मन्त्री, राज्य मन्त्री, मुख्यमन्त्री समक्ष चाहिँ शपथ ग्रहण है। मुख्यमन्त्री समक्ष चाहिँ शपथ ग्रहण र त्यो लिन्छ है। त्यो कुरा बुझ्नु पर्यो। यसमा दुईवटा कुरा महत्त्वपूर्ण छ। प्रदेश प्रमुखको नियुक्ति अथवा शपथ ग्रहण कसले दिन्छ? त राष्ट्रपति समक्ष लिन्छ। मुख्यमन्त्री तथा मन्त्रीको प्रदेश प्रमुख समक्ष है, प्रदेश प्रमुख समक्ष। यो कुरा भाग 13 मा याद। अब भाग 14 मा जानुस् त साथीहरू, भाग 14 है त।
भाग 14। ल, भाग 14मा के भनेको छ? प्रदेश व्यवस्थापिका, प्रदेशसँग सम्बन्धित कुरा छ। प्रदेश व्यवस्थापिका है त, प्रदेश व्यवस्थापिकाको कुरा गरेको छ। प्रदेश व्यवस्थापिका, ठिक छ। अब यो प्रदेश व्यवस्थापिकामा कार्यपालिका त भइसक्यो। प्रत्येक प्रदेशमा एक सदनको सहितको एउटा प्रदेश व्यवस्थापिका हुनेछ है। के भनेको छ? प्रत्येक प्रदेशमा अथवा सातवटा प्रदेश छ, सातवटै प्रदेशमा एक सदनको है, एक सदनको प्रदेश व्यवस्थापिका हुनेछ। प्रदेश व्यवस्थापिका हुनेछ हैन भनेको छ नि। त्यस्तै अब केन्द्रमा के थियो? हाम्रो प्रदेशको यो चाहिँ एउटा सदन मात्र हुन्छ। अब केन्द्रमा के थियो? दुई सदनात्मक है। केन्द्रमा चाहिँ दुई सदनात्मक छ, सदनात्मक हैन, दुई सदन, एउटा प्रतिनिधि सभा, एउटा चाहिँ राष्ट्र सभा हैन। एउटा के थियो? राष्ट्र सभा, दुई सदनको, एउटा राष्ट्र सभामा 59 जना, प्रतिनिधि सभा हैन, प्रतिनिधि सभा। हाम्रो यो प्रदेशमा चाहिँ एक सदनात्मक मात्र हुन्छ, एक सदन, मन्त्री मुख्यमन्त्री जति सदस्य हुन्छ त्यो सबै। तर हाम्रो केन्द्रमा त्यस्तो छैन, राष्ट्र सभामा छुट्टै छ, प्रतिनिधि सभा छुट्टै छ। प्रतिनिधि सभा भनेको जति अहिले चुनाव जितेर गएको छ त्योहरू, अनि राष्ट्र सभामा छुट्टै सदस्यहरू हुन्छ क्या, 59 जनाको सदस्य। कोही लुटतन्त्र छ, हेर्नु न कति त्यसको काम छ, मलाई एकजनाको पनि काम छैन हैन, धेरैजनाको भर्ती गरे त्यस्तै। यतिको एकदमै राम्रो कुरा हो, त्यतिको त कामै छैन, संशोधन हुनुपर्छ। लुटतन्त्र भइरहेछ, मतलब 550-55 जना एउटा प्रदेशमा सांसद के काम छ, के गरिरहेको छ, जरुरी नै छैन त्यसको, मात्र बजेट खर्च गरिरहेछ क्या नेपाल सरकारको। नेपाल पछाडि परिरहेको यही कारणहरू छ क्या। प्रतिनिधि सभा पनि घटाउनु पर्यो, प्रदेश सभाको पनि काम छैन बढेको है, सबै घटाउनु पर्यो, 100 भन्दा पनि कममा ल्याइदिनु पर्यो। प्रत्येक प्रदेशमा 10-15 जना मात्र हुनु पर्यो, 15 देखि 20 जना, बढी कामै छैन, मात्र तलब खाने मात्र हुन्छ। यस्तो बुझ्नु न, यस्तो छ। यो किन गरेको छ भन्दाखेरि साथीहरू, जस्तै यस्तो बुझ्नु न, जस्तै कोचिङ जब चलाउँछु हैन, कोचिङ चलाउँछु भने एक्लै त सम्भव हुँदैन, एक्लै सम्भव हुन्छ? हुँदैन, धेरै टिचर चाहिन्छ। त्यस्तै तपाईँले देश चलाउनको लागि जस्तै मानिको चुनाव हुन्छ भने 77वटा जिल्ला छ, सबै क्षेत्रबाट एक एकजना संसद जितेर जान्छ भने आफ्नो क्षेत्रको समस्याहरू उसले चाहिँ त्यहाँ गएर भन्न सक्छ, हाम्रो क्षेत्रमा यो समस्या छ, यो गर्नु पर्यो। अनि प्रधानमन्त्री समक्ष मात्र आफ्नो क्षेत्रभित्र भएको समस्याहरू भन्छ अनि उताबाट बजेट दिन्छ, त्यति मात्र हो, अरू केही पनि होइन। बुझ्नुभयो? मेन त्यही छ। संसदमा के छ, आफ्नो क्षेत्रभित्र भएको समस्याहरू भन्नुहोस् अनि विकास हुन्छ, त्यति मात्र। एक्लै सबै त गर्न सक्दैन प्रधानमन्त्रीले, एकजनाले गर्न सक्दैन। त्यही भएर हामी क्षेत्रबाट जिताउँछौँ व्यक्तिलाई, अनि तपाईँ जानुहोस्, मेरो समस्या त्यहाँ राख्नुहोस्, विकास हो, बाटो छैन, विद्यालय छैन, यो छैन, अनि त्यसको लागि मात्र हो संसद है। त त्यो कुरा बुझ्ने है साथीहरू। ल, अब प्रदेशमा के छ? अब प्रदेश व्यवस्थापिकाको कुरा गरेको छ। प्रत्येक प्रदेशमा एक सदनात्मक प्रदेश व्यवस्थापिका हुनेछ। अब प्रदेश सभा सदस्यको योग्यता 25 वर्ष हैन। प्रदेश सभा सदस्यको योग्यता कति हुन्छ साथीहरू? योग्यता तपाईँले हिजो अस्ति पनि भयो 25 वर्ष। अर्थात् तपाईँले प्रदेशमा चुनाव लड्नु छ भने, प्रदेश संसद मलाई बन्नु छ भने मेरो उमेर 25 वर्षको हुनुपर्छ है, 25 वर्षको। त्यही भएर भने भन्छ प्रदेश सभा सदस्य हुनको लागि प्रदेशमा चुनाव जितेर जान्छ नि प्रदेश सभा सदस्य जति छ प्रत्येक प्रदेशबाट जितेर जान्छ होइन क्षेत्रबाट, र त्यो भन्छ 25 वर्ष। अनि प्रदेश सभाको कार्यकाल कति हुन्छ? प्रदेश सभा सदस्यको कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल त सबैको 5 वर्ष, हामीलाई थाहा छ। एकचोटि जित्यो भने 5 वर्षमा है, 5 वर्षमा मात्र हुन्छ।
प्रदेशमा जित्नु, केन्द्रमा जित्नु, वार्ड अध्यक्षमा जित्नु, मेयरमा जित्नु, जेमा जित्नु अथवा जेमा तपाईँ निर्वाचित हुनुहोस्, जित्नु भयो निर्वाचित हुनुहोस् होइन, जेमा निर्वाचित हुनुभयो भने 5 वर्षको लागि मात्र है। 5 वर्षमा फेरि चुनाव हुन्छ, फेरि तपाईँले फेर्नै पर्छ क्या। अर्को त्यति कुरा बुझ्नु पर्यो। ल ओके, त्यही कुरा भनेको छ। ल अर्को छ भाग 14 मा बुझ्नुभयो, भाग 15 मात्र याद गर्नु है, तपाईँको इम्पोर्टेन्ट छ यो। भाग 15 मा के व्यवस्था छ मात्र याद गर्नु, प्रदेश व्यवस्थापित कार्यविधि, प्रदेश व्यवस्थापन कार्यविधि दिएको छ तपाईँको भाग 15 मा। त्यस्तै भाग 16 जस्ट याद गर्नु, यो प्रदेश व्यवस्थापन कार्यविधि छ भने भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली है, प्रदेश आर्थिक कार्यप्रणाली त प्रदेश आर्थिक कार्यप्रणालीसँग सम्बन्धित कुरा गरेको छ है त। अब हामी एउटा कुरा चाहिँ यहाँ गर्छौँ, त्यसपछि हाम्रो अर्को क्लास हुन्छ। ल भाग 17 को कुरा गरौँ, 17 देखि 19 सम्म। ल भाग 15 सम्म 16 सम्म भयो, 14 मा यति छ, 15 मा केही याद गर्नु पर्दैन। भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि छ, भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली छ। अनि भाग 16 पछि भाग 17 देखि 19 सम्म हेर्नु त। ल भाग 17 देखि 19 सम्म, ल हेर्नु त भाग 17 देखि 19 सम्ममा के भनेको छ है। ल भाग 17 मा हेर्नु पहिला हैन, भाग 17 मा के भनेको छ, यहाँ प्रदेश आर्थिक कार्यप्रणाली छ। अब स्थानीय कार्यपालिकातिर जाऊ है। स्थानीय त्यहाँ माथिसम्म सबै प्रदेशको थियो, अब 17बाट 19 सम्म स्थानीय तहको कुरा आउँछ है। 17 देखि 19 सम्म फेरि स्थानीय तहको कुरा आउँछ, त त्यो कुरा यहाँ हेर्ने है। अब स्थानीय कार्यप्रणाली हैन, स्थानीय कार्यप्रणाली अथवा कार्यपालिका, स्थानीय कार्यपालिकाको व्यवस्था चाहिँ भाग 17 मा गरेको छ। स्थानीय कार्यपालिका भाग 17, स्थानीय व्यवस्थापिका भाग 18 है। भाग 18 मा स्थानीय व्यवस्थापिका, स्थानीय व्यवस्थापिका, स्थानीय व्यवस्थापिका भाग 19 मा 17 देखि 19 सम्म छ। स्थानीय कार्यपालिका, स्थानीय जस्तै हाम्रो यो अगाडि के थियो, भाग 13 मा के थियो प्रदेश कार्यपालिका, भाग 14 मा प्रदेश व्यवस्थापिका हैन थियो नि। त्यस्तै यहाँ पनि स्थानीय तह, त्यहाँ प्रदेशवाला थियो 14 13 14 मा। त्यस्तै यहाँ 18 17 18 मा के छ, स्थानीय तहको छ क्या। स्थानीय तहको बारेमा भाग 17 मा स्थानीय कार्यपालिका, भाग 18 मा स्थानीय व्यवस्थापिका हैन। अर्को भाग 19 मा के छ साथीहरू त आर्थिक कार्यप्रणाली। त्यहाँ प्रदेश आर्थिक कार्यप्रणाली थियो कतिमा, कतिमा यस्तो थियो नि, भाग 13 मा प्रदेश कार्यपालिका, भाग 14 मा प्रदेश व्यवस्थापिका, भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि थियो नि, भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली। त्यस्तै यहाँ भाग 17 देखि 19 सम्म स्थानीय तहको बारे, त्यहाँ प्रदेशको त्यहाँ स्थानीय तहको व्यवस्था गरेको छ। भाग 17 मा स्थानीय कार्यपालिका, भाग 18 मा स्थानीय व्यवस्थापिका, भाग 19 मा आर्थिक कार्यप्रणाली है। स्थानीय, अब स्थानीय तहमा हैन, स्थानीय तहबाट सबै आर्थिक कारोबार हुन्छ क्या। स्थानीय कार्य के भन्छ आर्थिक कार्यप्रणाली हैन, कार्यप्रणाली। भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणालीसँग सम्बन्धित कुराहरू छ है त। त्यति कुरा बुझ्नु। अब यो स्थानीय तहमा अरू के के कुरा छ हेरौँ त साथीहरू। जस्तै स्थानीय व्यवस्थापिकामा गाउँ सभा र नगर सभामा निहित हुन्छ है। स्थानीय व्यवस्थापिका सुन्नुहोस्, स्थानीय व्यवस्थापिका केमा निहित हुन्छ? गाउँपालिका छ भने गाउँ सभा र नगरपालिका छ भने नगर सभामा हैन निहित हुन्छ, निहित हुन्छ। जस्तै म के भनेको थिएँ, केन्द्रको पुरै काम गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हुन्छ। आफ्नो प्रदेशभित्रमा प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हुन्छ। त्यस्तै पालिकाभित्रमा, गाउँपालिकाभित्रमा यही छ, गाउँ सभा र नगर सभा। गाउँ सभामा को को हुन्छ त? त्यहाँ मेयर हुन्छ जितेर गएको, उपमेयर हुन्छ जितेर गएको हैन, उपमेयर, सबै वडा अध्यक्ष हुन्छ। जस्तै हामी केन्द्रमा कुरा गर्छौँ भने सबै जितेर गएको सांसदहरू प्रधानमन्त्री बन्ने, मन्त्रीहरू बन्ने हुन्छ नि। त्यस्तै प्रदेशमा मुख्यमन्त्री, मन्त्रीहरू बन्ने। त्यस्तै स्थानीय तहमा जितेर जान्छ भने, निर्वाचित भएर जान्छ भने के भन्छ, मेयर, उपमेयर, वडा अध्यक्षहरू जान्छ नि। त त्यस्तै अब केन्द्रमा अहिले जितेर गएको छ, आफ्नो मन्त्रीमण्डल गठन गरेको छ हैन, प्रधानमन्त्री, फलानु मन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री त्यस्तै गठन गरेको छ नि। यो केन्द्रमा भयो। तीन तहको सरकार छ नि। प्रदेशमा मुख्यमन्त्री, त्यस्तै प्रदेशभित्र पनि यातायात मन्त्री, फलानु मन्त्री, चिलानु मन्त्री हैन, खानेपानी मन्त्री छ नि। त्यस्तै हाम्रो स्थानीय तहमा पनि व्यवस्थापिका हुन्छ क्या। गाउँपालिका छ भने गाउँ सभा हुन्छ, त्यहाँ को को जितेर गएको हुन्छ, त्यहाँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष हैन, त्यस्तै मेयर, के भन्छ भने वडा अध्यक्षहरू, सदस्यहरू सबैलाई के भन्छ, कार्य के भन्छ, गाउँ सभा अथवा नगर सभा हैन, कार्यपालिकाको बैठक बस्छ हैन, कार्यपालिकाबाट। त्यस्तै यहाँ पनि त्यो कुरा बुझ्नु पर्यो है। त्यसैमा निहित हुन्छ। जे निर्णय गर्यो गाउँ सभा त्यही निर्णय पारित। कर्मचारी भर्ना गर्नु छ करारमा, यहाँबाट पारित हुनु पर्यो गाउँ सभाबाट है, अथवा कार्यपालिकाबाट है। त को हुन्छ यहाँ? त मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य जितेर गएको हुन्छ, सबैको सहमति हुनु पर्यो, 50% भन्दा बढी बहुमत हुनुपर्छ है। मानव कसैले भन्छ अब कर्मचारी भर्ना नगर्ने, कसैले भन्छ गर्नु, त जुन बेला बहुमत जसको हुन्छ 50% बढीले सिग्नेचर गरिदिन्छ, भयो पारित हैन। विपक्ष भएको बेलामा त त्यही कुरा भन्छ, तीन तहको सरकार छ, तीन तहमा सबै। यसको पनि कार्यकाल कति वर्षको हुन्छ? स्थानीय तहमा जति पनि निर्वाचित सदस्य हुन्छ सबैको कार्यकाल कति वर्षको हुन्छ? अगाडि नै भनिदिएको छु, कार्यकाल भन्नु साथीहरू 5 वर्ष। तपाईँ जुन पनि पदमा जानुहोस् 5 वर्ष। अहिले चुनाव जितेर गएको प्रधानमन्त्री 5 वर्ष, मन्त्री 5 वर्ष, प्रदेशमा जितेर गएको छ सबै 5 वर्ष, स्थानीय तहमा जितेको छ 5 वर्षमा चुनाव हुन्छ। कुनै परिस्थिति आउँछ त्यो अनुसार बिचमा पनि हुन सक्छ, जस्तै यो पालि जेनजी आन्दोलनको कारणले गर्दा 3 वर्षमै चुनाव भयो होइन। तर त्यो त विशेष परिस्थितिमा हुन्छ, कुनै आपद विपद परेको छ भने त्यो बेलामा त भइ नै हाल्छ, नत्र 5-5 वर्षमा हुन्छ है। अर्को स्थानीय तहको पदाधिकारीको न्यूनतम योग्यता। ल, स्थानीय तहको होइन पदाधिकारीको न्यूनतम योग्यता होइन, न्यूनतम उमेर भनौँ न अथवा योग्यता 21 वर्ष। केन्द्र र प्रदेशको चाहिँ होइन जित्नको लागि 25 वर्ष उमेर हुनुपर्छ होइन। स्थानीय तहको चुनावमा चाहिँ तपाईँको उमेर कति हुनुपर्छ? स्थानीय तहमा जस्तै तपाईँ मेयरमा निर्वाचनको लागि मनोनयन त्यो गर्नुहोस् होइन, तपाईँ मेयरमा त्यो होइन चुनाव लड्नुहुन्छ भने उमेर यति हुनुपर्छ, उपमेयरमा यति, वडा अध्यक्षमा यति, वडा सदस्यमा यति। तर प्रदेशमा अथवा केन्द्रमा कुनै मानौँ न प्रदेशमा तपाईँ क्षेत्रमा जित्नको लागि तपाईँको उमेर यति हुनुपर्छ, 25 वर्षभन्दा बढी है त। कुरा त क्लियर छ नि साथीहरू। उमेरको हदहरू यहाँ राष्ट्रपति यस्तो छ, तपाईँलाई त हिजो नै भनेको थिएँ क्या, हाम्रो केन्द्रमा दुई सदनात्मक हुन्छ क्या, एउटा प्रदेश सभा प्रतिनिधि सभा, सरी राष्ट्र सभा र के भन्छ भने एउटा प्रतिनिधि सभा। त प्रतिनिधि दुईवटा थियो नि, हाम्रो दुई सदनात्मक हुन्छ क्या, सदनात्मक। तपाईँको यो केन्द्रमा दुई सदनात्मक हुन्छ, एउटा हुन्छ राष्ट्र सभा होइन, राष्ट्र सभा, एउटा हुन्छ प्रतिनिधि सभा।
प्रतिनिधि सभा जुन चाहिँ अहिले जितेर गएको छ त्यो भयो, त त्यसको उमेर त 25 वर्ष हुन्छ अनि कार्यकाल कति 5 वर्षको मात्र हुन्छ। अनि यता जुन छ नि राष्ट्र सभाको जति पनि छ नि यसको 6 वर्ष कार्यकाल हुन्छ। राष्ट्र सभामा राष्ट्रपति भयो, अर्को पनि धेरै हुन्छ क्या, सभामुख को को हुन्छ होइन, मलाई त्यति थाहा छैन। राष्ट्र सभामा जति पनि छ नि सबैको के भन्छ भने 6 वर्ष कार्यकाल हुन्छ र प्रतिनिधि सभाको 5 वर्ष है त। प्रदेशमा पनि जति जितेको छ सबैको चाहिँ कति वर्ष हुन्छ त 5 वर्ष। स्थानीय तहमा पनि जति निर्वाचन भएर गएको छ सबैको 5 वर्ष है त। कुरा यहाँसम्म क्लियर छ साथीहरू? यो भोलि चाहिँ हामी सक्छौँ। दुई हुन त चाहिँ आज 2-4 मिनट बस्नुभयो भने सकिहाल्छ। 22 सम्म भनेको छ तपाईँको होइन। ल हतार किन, बरु भोलि नै पढौँ न है त। ल लोकसेवा आयोगको बारेमा पनि तपाईँले सोधेको छ, भनेको छ, लोकसेवा आयोगको बारेमा पनि हामी यहीँ पढिहाल्छौँ है त। ल यो चाहिँ तपाईँको संविधान भोलि सक्छ। यो यहाँसम्म क्लियर छ नि साथी? एकचोटि तपाईँहरू संविधानको जति पनि गोल्डन पोइन्ट छ आफ्नो नोटमा पठाइसकेको छु होइन, एकचोटि हेर्नु होला। र यता चाहिँ तपाईँको अब यस्तो बुझ्ने के, बुस्टर क्लासको साथीहरू उता इभिनिङको लिङ्क सेयर गरिदिन्छु भने कन्फ्युजन भइहाल्छ। इभिनिङको ब्याचमा जो गइरहेको छ पुरानो ब्याचहरू त्यो त गइ नै रहेको छ, त्योसँग मतलब छैन। तपाईँ बुस्टर क्लासमा जोइन गर्नु भएको छ है, पुरानो विद्यार्थी चाहे नयाँ विद्यार्थी है, यो बुस्टर क्लास हाम्रो प्रत्येक दिन बिहान 5 बजेदेखि 8 बजेसम्म हुन्छ। 5 देखि 6, 6 देखि 7, 7 देखि 8। अनि एउटा 1 पिरियड इभिनिङमा पनि आजदेखि राख्छौँ। तपाईँले रुटिन पठाइदिएको छ, माथि हेर्नु होला रुटिन ग्रुपमा होइन। तपाईँको 8:30 देखि लिएर 9:30 सम्म है, 8:30 देखि लिएर 9:30 सम्म जुन साथीले गण्डकी प्रदेश र मध्य प्रदेश अन्य लुम्बिनी प्रदेशमा इक्जाम दिनुहुन्छ त्यहाँदेखि त्यसको लागि बुस्टर क्लास गरिदिनुहुन्छ भने तपाईँको लागि आज रातिदेखि जीके क्लास हुन त पहिलादेखि हिजो पनि भएको थियो होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्था सार्क बिमस्टेक त्यो मात्र पढ्ने। अरू तपाईँको आजदेखि 5:30 बजे लिङ्कको वेट नगर्नु होला, किनभने पुरानो ब्याचको लिङ्क हालिदिन्छु भने विद्यार्थी कन्फ्युजन भइहाल्छ। बुस्टर क्लासको यही छ, यो अहिले रुटिन छ जुन अहिले चलिरहेको छ, एउटा मात्र तपाईँको यो टाइममा जीके क्लासको रुटिन हुन्छ जुन चाहिँ अहिले सार्क बिमस्टेक चलिरहेको छ है, त्यसको लागि है त। नत्र अरू पठाउँछु भने विद्यार्थीहरू कन्फ्युजन हुन थाल्छ है त। यस फरक हुन्छ। राष्ट्र सभा सदस्यको चाहिँ तपाईँको होइन 35 वर्ष, 45 वर्ष, सरी 45 वर्ष, अनि यता चाहिँ प्रतिनिधि सभाको 25 वर्षभन्दा माथि, त्यसमा पनि प्रधानमन्त्रीको चाहिँ 35 वर्षभन्दा माथि हुनुपर्छ। अब म तपाईँ उमेरको कुरा त्यसमा दिएको छ, उमेरको कुरा गोल्डन पोइन्टहरूमा उल्लेख गरेको छ उमेरको कुरा त्यहाँ, नत्र भोलि पनि आउँछ नि त त्यो बेला पनि भनिदिन्छु। उमेरको हद त राष्ट्रपतिको बेलामा भनेको थिएँ त, उमेरको हद कति हुनुपर्छ। सधैँ एउटै कुरा गोल्डन पोइन्ट पठाइदिनु, कति पटक।